ल रातो भाले घाँटी छिनो, घाँटी छिनोमा हामी आएको छौँ। यहाँ चाहिँ विशेष गरी पौडी खेल्नको लागि सफा पानी भएको हुनाले धेरैजना यहाँ साथीहरू नै हुनुहुन्छ। यहाँ चाहिँ यस्तो घटना नै भएको छ, लगभग एक साल भइसक्यो। हाम्रो एउटा जुन एउटा भाइ हुनुहुन्थ्यो, त्यो भतिज चाहिँ पौडी खेल्ने ठाउँमा पौडी खेल्ने क्रममा डुबेर यही खोलामा मृत्यु भएको थियो। लगभग सशस्त्र प्रहरी अनि विभिन्न नेपाल आर्मीहरू समेत लिएर आउँदा पनि सो 12 घन्टासम्म उद्धार गर्नु सकिएको थिएन। तर त्यसपछि चाहिँ 3 दिनको बादमा सो शव चाहिँ पछि फेला परेको थियो। त्यति टाढाबाट लेखनाथ चोकबाट आएको थियो त्यो भाइहरू। र एउटा भाइ चाहिँ यही खोलामा मृत्यु भएको भन्ने बुझिन्छ। घाँटी छिनो, अब यहाँ राम्रो राम्रो सहर माछाहरू पनि पाइन्छ भन्ने कुरो अब बुझिन्छ। के हो त्यो चाहिँ हामी हेर्नुपर्छ, बुझ्नुपर्छ। हामी जाँदैछौँ अनि हाम्रो अगाडि हुनुहुन्छ विशेष गरी यस हाम्रो सञ्चारको अध्यक्ष आशिष लामाज्यू। यता हेर्नुहोस् त सर, हामी कहाँ आउँदैछौँ?
हामी घाँटी छिना।
घाँटी छिनो हामी आउँदैछौँ।
घाँटी छिनाको चाहिँ पौडी खेल्ने ठाउँ, स्विमिङ गर्ने ठाउँ।
ल यो पौडी खेल्ने प्रसिद्ध स्विमिङ गर्ने ठाउँ भन्दो रहेछ। प्रसिद्ध ठाउँमा हामी आएको छौँ। ल
माछा चाहिँ खतरा।
आदरणीय दर्शकवृन्दहरू, तपाईँले पनि हेर्न चाहनुहुन्छ भने, यो गर्मीको शीतलता महसुस गर्न चाहनुहुन्छ भने यो ठाउँमा आउनुहोला। तर होसियारीका साथ पौडी खेल्न त्यतिकै सहज सजिलो त छैन, किनभने यहाँ धेरैजना मान्छे डुबेको छ। पोहोर पनि भनिसकेँ, पोहोरको घटना हो। हाम्रै छिमेकी एउटा भाइ हुनुहुन्थ्यो, पौडी खेल्ने क्रममा 3 दिनपछि मात्रै त्यो तल्लो रहबाट उसको शव आएको थियो। 3 दिनसम्म पनि फेला परेको थिएन। यही घाँटी छिनो होइन, यही सबमा यही पौडी खेल्ने क्रममा यही रहमा चाहिँ उसको निधन भएको थियो भन्ने कुरो बुझिन्छ। यहाँ यो रहमा यसमा लगभग 1 वर्षको कुरो भयो। यही पौडी खेल्ने क्रममा चाहिँ यहाँ चाहिँ निधन भएको थियो उसको। त्यस कारण यहाँ चाहिँ अब धेरै गहिरो रहेछ। यसो हेर्दा नि अब सामान्य रूपमा पौडी खेल्नु नजान्ने व्यक्तिहरू चाहिँ यस्तोमा नआउँदै राम्रो हुन्छ, किनभने यहाँ चाहिँ खतरा छ भन्ने सुनिन्छ। 1 वर्ष भयो त्यो घटना भएको। अनि उहाँको बुवा बाहिर हुनुहुन्थ्यो, आमा मात्र हुनुहुन्थ्यो।
यहाँ त डेन्जर गइरहेछ क्या हो।
यहाँ पौडी खेल्ने क्रममा चाहिँ यहाँ त राम्रो छ नि स्विमिङ गर्नलाई।
तर म यहाँ खेलिनँ है।
माछा ढुङ्गा। ल पौडी खेल्नको लागि उपयुक्त ठाउँ हो घाँटी छिनो भन्छन्। पौडी खेल्नको लागि, नुहाइधुवाइ गर्नको लागि यो क्रममा तपाईँ पनि आउनु सक्नुहुनेछ यसको मजा लिनलाई। घाँटी छिनुवाको पौडी खेल्ने लुगा धुने ठाउँ अत्यन्त राम्रो रमाइलो।
केटाहरू सुरु गर्न लागेको छ।
ल हेर्नुहोस् है आदरणीय दर्शकवृन्दहरू।
ओए यस्तो पेट बस्छ त्यहाँ डाइभ हान्दो रहेछ, मोबाइल खस्ला फेरि।
खसेनी के वाटरप्रुफ होइन। ल घाँटी छिनोको पौडी खेल्ने ठाउँ
त्यहाँ ढुङ्गाबाट डाइभ हान्दो रहेछ होइन,
यहाँबाट हो कि यो यस्तरी भयो, उता भइसक्यो, उताको भइसक्यो।
जाउन उताबाट खिच्नु आउनु।
ल हाम्रो डाइरेक्टर साहब पनि जाने भन्दै हुनुहुन्छ। पौडी खेल्न रमाइलो ठाउँ घाती छिनो पौडी खेल्नु।
जाल हानेको।
जाल, माछा मार्ने जाल होइन।
कति गहिरो छ?
यहाँ त पौडी खेल्न मजा छ नि होइन?
मान्ने भयो
चिसो पौडी खेल्न रमाइलो मजा छ।
चिसो छ।
ऊ त्यहाँ पानीमा हाम फालेर
कति गहिरो छ यहाँ?
धेरै गहिरो छ नि, भुइँ त देखेको छैन। अनि ऊ त्यो भागमा धेरै गहिरो छ होला।
माछा टन्नै होला यार यहाँ।
यसमा त माछा त छ नि।
आउनु यता।
ओ यो मिल्छ होइन? तिमी पौडी खेल्न आएको छैन? नखेल्नु भए यता साइड लैजाला।
यहाँ मन्दिर पनि रहेछ क्या।
मन्दिर होइन, बस्ने ठाउँ हो। बसेर ट्याक्कै यहाँ यसो पकाएर खाने, नुहाउने, रमाइलो गर्ने। अनि साथमा गर्लफ्रेन्ड छ भने गर्लफ्रेन्ड पनि लिएर आउने। अनि मजाले यहाँ बिस्तार लगाएर मजाले बस्ने ठाउँ हो।
सही ठाउँ रहेछ त यहाँ।
गर्लफ्रेन्डले लिएर आउने नि। फोटो खिचौँ न एउटा दुइटालाई फोटो निकाल्नु त।
त्यहाँ डाइभ हानेको खिच्नु। ल फोटो हान्नु न फोटो।